ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्दा पैसा सुरक्षित हुन्छ भन्ने सबैलाई थाहा छ, तर के तपाईले विचार गर्नुभएको छ तपाईले फिक्स्ड डिपोजिटमा राख्नुभएको पैसा सुरक्षित त छ, तर महँगीले तपाईको पैसा खाइरहेको छ नि? यो भन्नुको मतलब के हो भने महँगी इन्फ्लेसन 5% भन्दा माथि हुँदा फिक्स्ड डिपोजिटको ब्याज पनि 5% मात्रै छ भने तपाईको पैसा घटिरहेको हुन्छ। एकपटक एउटा डेटा हेरौँ है त। आजभन्दा 2-2.5 वर्ष अगाडि 2080 तिर ब्याङ्कको फिक्स्ड डिपोजिटको रेट 11% भन्दा धेरै थियो, तर 2082 सालको श्रावण महिनाको यो डाटा हेर्नुहोस्, जहाँ नेपालका 20वटा कमर्सियल ब्याङ्कले प्रकाशित गरेको फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेटलाई देखाइएको छ। यो डेटा अनुसार फिक्स्ड डिपोजिटको रेट एभरेज 6% मात्रै छ अनि नेपालको महँगीको वृद्धि दर 5% भन्दा माथि छ। अनि ब्याज आउँदैछ भनेर मक्ख पर्नु बुद्धिमानी हो कि मूर्खता, आफै विचार गर्नुहोस् त। नमस्कार, म Prakash Subedi, welcome to Path of Learning. अहिले धेरैजनाको कन्फ्युजन एउटै छ, पैसा कहाँ राख्ने, फिक्स्ड डिपोजिटमा पो राखौँ कि म्युचुअल फन्डमा पो लगानी गरौँ कि, अनि एकदमै हल्लामा रहेको विषय सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP पो गरौँ कि या कुनै कम्पनीको सेयर पो किनौँ। आजको यस भिडियोमा म तपाईँलाई fixed deposit, systematic investment plan या म्युचुअल फन्ड अनि कुनै कम्पनीको सेयर यीमध्ये कुनमा कुन समयमा लगानी गर्दाखेरि बेस्ट हुन्छ अथवा कुन कुन सेक्टरमा डाइभर्सिफाई गरेर लगानी गर्दाखेरि त्यसबाट आउने रिटर्न र रिस्क कस्ता कस्ता छन् भन्ने कुरालाई चाहिँ इजी वेमा एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरी त्यो छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनु होला। अब ढिला नगरिकन भिडियोतिर लागौँ। सबैभन्दा पहिले फिक्स्ड डिपोजिटको बारेमा बुझौँ। एकदम सिम्पल भाषामा फिक्स्ड डिपोजिट भन्नाले तपाईँले आफ्नो पैसा कम्तीमा 3 महिनादेखि 5-6 वर्ष वा त्योभन्दा लामो समय अथवा कम समयको लागि चाहिँ ब्याङ्कमा राख्ने या ब्याङ्कलाई जिम्मा दिने एक किसिमको सिस्टम हो, जहाँ तपाईँले पैसा राखे बापत ब्याङ्कले एउटा फिक्स इन्ट्रेस्ट दिन्छ। अहिले नेपालमा सामान्य एफडीमा इन्ट्रेस्ट 4% देखि 6% को बिचमा छ। अब जति नै सुरक्षित माने पनि फिक्स्ड डिपोजिटको पनि केही फाइदा र बेफाइदाहरू छन्। पहिले यसका फाइदाको कुरा गरिहालौँ। फिक्स्ड डिपोजिटमा पैसा एकदमै सेफ छ, पैसा डुब्ने रिस्क नै छैन। दोस्रो, ग्यारेन्टेड ब्याज पाउनुहुन्छ। र थर्डमा के छ भने लोन लिनु पर्यो भने फिक्स्ड डिपोजिटलाई एज अ कोल्याट्रल धितोको रूपमा राखेर लोन पनि लिन सकिन्छ। तर सजिलै ब्रेक गरेर बिचमै पैसा निकाल्छु भन्न चाहिँ अलिकति गाह्रै छ है त। अब यसका फाइदाहरू सँगसँगै केही बेफाइदाहरू पनि छन्। बेफाइदा मध्ये पहिलो के छ भने एकमुष्ट धेरै पैसा चाहिन्छ। यसको मतलब 1-2 हजार एफडी गर्छु भन्न मिल्दै मिल्दैन। अनि अर्को भनेको यदि ब्याज दर र मूल्य वृद्धि उस्तै उस्तै छन् भने ब्याज आएर फाइदा भयो भन्नुको केही मतलब नै हुँदैन। अब यसलाई एउटा एक्जाम्पलबाट बुझौँ न त। तपाईँले 1 लाख रुपैयाँ फिक्स्ड डिपोजिटमा 5% ब्याज दरमा राख्नुभयो, एक वर्षपछि 1,05,000 हुन्छ। तर इन्फ्लेसन यदि 5% भन्दा माथि छ भने त्यो वस्तु तथा सेवाको मूल्य बढ्दै जान्छ। यसको मतलब तपाईँको 1,05,000 भ्यालु घटेर करिब 98देखि 1 लाख बिचमा मात्रै रहन्छ। सो फिक्स्ड डिपोजिटले पैसा बचाउँछ तर पैसाले भ्यालु गुमाउँछ। अब सोच्नुहोस् त, फिक्स्ड डिपोजिट कुन समयमा गर्ने हो भने अघि हामीले डेटामा हेरे जस्तै 10% भन्दा माथि ब्याज छ भने ढुक्कसँग एफडी गर्नुहोस्, तर त्योभन्दा कम छ भने लगानीको अरू विकल्प पनि रोज्नुहोस्, फिक्स्ड डिपोजिटमा मात्रै डिपेन्ड नहुनुहोस्। अब लगानीका अरू विकल्पहरू के के हुन सक्लान् त? अब यसको बारेमा बुझ्न चाहिँ भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है त, स्किप नगर्नुहोला। अब फिक्स्ड डिपोजिटको अर्को विकल्प बन्न सक्छ म्युचुअल फन्ड। म्युचुअल फन्ड भनेको बेसिकमा धेरै मानिसको पैसा जम्मा गरेर एक्सपर्ट भनेको फन्ड म्यानेजरले लगानी गर्ने सिस्टम हो। तपाईँ एउटा इक्जाम्पलबाट बुझ्नुहोस्। मानौ तपाईँ र तपाईँका 100 जना साथीले मिलेर पैसा जम्मा गर्नुभयो। त्यो पैसा प्रोफेसनल टिमले share, bond, fixed deposit, debenture जस्ता थुप्रै ठाउँमा लगानी गर्छन्। यसरी रिस्क एक ठाउँमा मात्रै अड्किँदैन, डिभाइड हुन्छ। यसका पनि फाइदा र बेफाइदाहरू छन्। फाइदा हेर्ने हो भने तपाईँलाई कहाँ लगानी गर्ने भन्ने रिसर्च गर्नै पर्दैन, एक्सपर्टले तपाईँको पैसा सजिलैसँग म्यानेज गरिदिन्छन्। अर्को कुरा भनेको डाइरेक्ट सेयर मार्केटमा लगानी गर्नुभन्दा रिस्क चाहिँ कम हुन्छ, किनभने पैसा एक कम्पनीमा मात्रै होइन, धेरै ठाउँमा बाँडिन्छ अनि लङ टर्ममा एफडी भन्दा धेरै राम्रो रिटर्न चाहिँ यसबाट लिन सकिन्छ। यसको पनि एउटा क्यालकुलेसनलाई एउटा एक्जाम्पलबाट बुझौँ। फिक्स्ड डिपोजिटमा तपाईँले 1 लाख रुपियाँ राख्नुभयो, अहिलेको इन्ट्रेस्ट रेट अनुसार 5%ले 5 वर्षपछि करिब 1.3 भनेको 1,30,000 जति हुन्छ। तर म्युचुअल फन्डमा त्यही 1 लाख 5 वर्षमा करिब 1,60,000 या 1,70,000 सम्म पनि पुग्न सक्छ।
मतलब ब्याङ्कमा पैसा चाहिँ सुतेर बस्छ अनि म्युचुअल फन्डमा पैसाले नै काम गरेर पैसा कमाउँछ। तर रिस्क फ्याक्टर पनि त छ। अब त्यो रिस्कलाई हेर्ने हो भने सबै कुरा मिठो मात्रै हुँदैन। म्युचुअल फन्डमा ग्यारेन्टी रिटर्न यति नै हो हरेक वर्ष भन्ने चाहिँ हुँदै हुँदैन। म्याक्सिमम लगानी सेयर बजारमा हुने भएकाले बजार तलमाथि हुँदा रिटर्न पनि कहिलेकाहीँ चेन्ज हुन सक्छ, तर डाइरेक्ट सेयर किने जस्तो हाई रिस्क भने हुँदैन। अब यसको कारण के हो त भन्दा पैसालाई डाइभर्सिफाई गरेर लगानी गरिएको हुन्छ। त्यही भएर फिक्स्ड डिपोजिटको भन्दा थोरै केही रिस्क लिन सक्ने क्षमता छ अथवा रिस्क लिन सक्नुहुन्छ भने लगानीको एउटा बेस्ट विकल्प भनेको म्युचुअल फन्ड पनि हुन सक्छ है त। अब नेपालमा सञ्चालित के म्युचुअल फन्डका रिटर्नलाई हेरौँ। नेपालमा सञ्चालनमा रहेको 40वटा भन्दा बढी म्युचुअल फन्डहरूको डिभिडेन्ड हिस्ट्री केही वर्षको मैले यहाँ प्रस्तुत गरेको छु। जस्तो 2080-81 सालको डेटा हेर्ने हो भने म्याक्सिमम 15% सम्मको डिभिडेन्ड दिने कम्पनीहरू पनि छन् भने 8%, 10% अनि 5-6% भन्दा माथि दिनेहरू म्याक्सिमममै छन्। अब यसरी हेर्दा एनएमबी 50 ले 15% डिभिडेन्ड दिएको देखिन्छ र अर्को सानिमा इक्विटी फन्डले 15% डिभिडेन्ड दिएको देखिन्छ। यो चाहिँ त्यो वर्षको हाइएस्ट डिभिडेन्ड दिने म्युचुअल फन्डहरू रहेछन्। अब 79-80 सालको डेटालाई हेर्ने हो भने म्याक्सिमम डिभिडेन्ड 18% आएको देखिन्छ। त्यसमा 15% पनि कुनै कम्पनीको छ, कुनैको 9.5, कुनैको 16% सम्म पनि रहेको देखिन्छ। अब यसरी नै 78-79 सालको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 22%, 21% को डिभिडेन्ड हिस्ट्री पनि देखिन्छ। अब म्युचुअल फन्डको यो 3 वर्षको डेटालाई यसो सरसर्ती हेर्दाखेरि म्युचुअल फन्डबाट आउने रिटर्न भने नराम्रो चाहिँ छैन, तर हरेक वर्ष एउटा फिक्स रिटर्न चाहिँ आइराख्दैन। अब अझै 77-78तिर फर्केर हेर्ने हो भने त त्यो फिस्कल इयरमा लगभग 40%, 35% अनि कसै कसैले त 50% सम्म पनि डिभिडेन्ड दिएको हिस्ट्री देखिन्छ। अब हरेक वर्ष यसरी नै डिभिडेन्ड आइरहेको छ भन्ने चाहिँ होइन, तर कुनै वर्ष एकदम धेरै राम्रो डिभिडेन्ड आयो अनि कुनै वर्ष कमै डिभिडेन्ड आयो भने पनि 8-10 वर्षको टाइम फ्रेममा हामीले यसलाई एभरेज गरेर हेऱ्यौँ भने फिक्स्ड डिपोजिटको अहिलेको इन्ट्रेस्ट रेटभन्दा चाहिँ एकदमै माथि रिटर्न आउन सक्ने सम्भावना देखिन्छ। त्यो भनेको 10-12% को एभरेज रिटर्न चाहिँ मजाले हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यही भएर फिक्स्ड डिपोजिटको अर्को विकल्प म्युचुअल फन्ड पनि हुनसक्छ है त। म्युचुअल फन्डको डिभिडेन्ड हिस्ट्री त हामीले हेरिहाल्यौँ। म्युचुअल फन्डको डिभिडेन्ड हिस्ट्री किन हेर्नुपर्छ भने म्युचुअल फन्डमा इन्भेस्ट गर्नु अघि पास्ट डिभिडेन्ड हिस्ट्रीले हामीलाई म्युचुअल फन्डको पर्फर्मेन्स, रिटर्न अनि फन्ड म्यानेजरको एक्सपर्टिज कस्तो छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सजिलो हुन्छ। यदि फन्ड म्यानेजरले राम्ररी रिसर्च गरेर सही स्टक वा बोन्ड चुज गर्छ भने फन्डले राम्रो कमाउँछ र डिभिडेन्ड पनि राम्रो डिस्ट्रिब्युट गर्छ। अनि पास्ट डिभिडेन्ड हिस्ट्रीले के देखाउँछ भने फन्डले अघिल्लो समय इन्भेस्टरलाई कस्तो रिटर्न दिइरहेको छ त, फन्ड म्यानेजरले कन्सिस्टेन्ट डिभिडेन्ड दिन सकेको छ कि छैन त, त्यो कुरालाई मजाले डिभिडेन्ड हिस्ट्रीको अनुसार एनालाइसिस गर्न सकिन्छ र कहाँ लगानी गर्ने भनेर पनि चुज गर्नलाई सजिलो हुन्छ। तर रिमेम्बर गर्नुपर्ने कुरा के हो भने पास्ट डिभिडेन्डले फ्युचरको ग्यारेन्टी भने दिँदैन, तर यसले फन्ड म्यानेजर कस्तो छ भनेर बुझ्नलाई हेल्प भने गर्छ। अब यी त एकमुष्ट पैसा हुँदा लगानी गरेर पैसाले पैसा कमाउने सेक्टर हुन्। यदि तपाईँसँग एकमुष्ट पैसा छैन या महिनाको सानो सानो रकम कतै बचत गरौँ अथवा कतै लगानी होस् भन्ने पनि सोचिराख्नु भएको छ भने त्यसका लागि बेस्ट सेक्टर हो एसआइपी, ओपन एन्डेड म्युचुअल फन्डमा गरिने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। अब यो पनि हामीले अघि कुरा गरेको जस्तो एक किसिमको म्युचुअल फन्ड जस्तै हो, तर यसमा महिनाको 1000 देखि माथिको रकमलाई मजाले लगानी गर्न सकिन्छ। अब यसलाई डिटेलमा बुझ्न मन छ भने मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु एसआइपीको बारेमा। डिस्क्रिप्सनमा मैले लिङ्क पनि राखिदिएको छु, त्यो लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा मेरो भिडियोमा अथवा प्लेलिस्टमा गएर पनि मजाले एसआइपीको बारेमा इन डिटेलमा बुझ्न सक्नुहुन्छ। अब एसआइपी कसरी गर्ने भन्ने चाहिँ धेरैको जिज्ञासा छ भने म अर्को भिडियोमा त्यो एसआइपी कसरी गर्ने भन्ने कुरा पनि लिएर आउँछु। अब एसआइपी केवल म्युचुअल फन्डमा मात्रै गर्नुपर्छ भन्ने छैन। यदि तपाईँलाई सेयर मार्केटको अलिअलि नलेज छ भने डाइरेक्ट सेयरमा पनि स्मार्टली इन्भेस्ट गर्न सकिन्छ नि। मानौ तपाईँले हरेक महिना 5000 रुपैयाँ गुड डिभिडेन्ड दिने कम्पनीको सेयर किन्ने निर्णय गर्नुभयो। एभरेज एनुअल डिभिडेन्ड यदि 10% छ भने तपाईँले 60,000 रुपैयाँ प्रति वर्ष इन्भेस्ट गर्नुभयो। 10 वर्षमा तपाईँको टोटल इन्भेस्टमेन्ट हुन्छ 6 लाख रुपैयाँ। तर यो पैसा केवल एकुमुलेट टोटल भएर मात्रै बस्दैन, डिभिडेन्ड रिइन्भेस्ट पनि हुँदै जान्छ। यसको मतलब के हो भने हरेक महिना तपाईँले किन्नुभएको सेयर त छँदैछ अनि वर्षमा एकपटक आउने बोनस सेयर आयो भने त्यो पनि थपिँदै जान्छ र धेरै सेयरहरू भेला हुन्छ। अनि 10 वर्षसम्ममा सेयर प्राइस बढ्न पनि त सक्छ। अब एक्जाम्पलबाट हेरौँ। तपाईँले इन्भेस्ट गर्दै गर्नुभएको सेयर इनिसियलमा 100 रुपियाँको मात्रै थियो, 10 वर्षमा त्यो 200 पुग्यो भने त रेटबाट पनि फाइदा भयो, उता युनिटहरू पनि थपिँदै गएको हुन्छ, त्यसबाट पनि फाइदा हुन्छ। तपाईँले हरेक महिना 5000 रुपियाँ लगानी गर्नुभयो भने 10 वर्षमा तपाईँको सेयर र डिभिडेन्ट मिलेर करिब 15-20 लाख बराबर मजाले पुग्न सक्छ। योभन्दा बढी पनि हुनसक्छ है त, मैले चाहिँ अलिकति मिनिमममा हिसाब गरेको। अब एसआइपी केवल म्युचुअल फन्डमा सीमित छैन। यदि तपाईँ सेयर बुझ्नुहुन्छ भने डाइरेक्ट सेयरमा इन्भेस्टमेन्ट पनि लङ टर्म वेल्थ बिल्ड गर्ने एउटा राम्रो इफेक्टिभ माध्यम पनि बन्न सक्छ। अब कुरा स्पष्ट छ, फिक्स्ड डिपोजिट तपाईँको पैसा सुरक्षित राख्छ, तपाईँलाई ग्यारेन्टी इन्ट्रेस्ट पनि मिल्छ, पैसा अलमोस्ट जिरो रिस्कमा पनि हुन्छ। तर ड्रब्याक के हो भने इन्ट्रेस्ट रेट लो छ र इन्फ्लेसनभन्दा कम हुँदा तपाईँको रियल पैसा घट्ने खतरा हुन्छ। अब सर्ट टर्म गोलमा इमर्जेन्सी फन्डको लागि फिक्स्ड डिपोजिट ठिक छ, तर लङ टर्म ग्रोथ चाहिन्छ भने चाहिँ फिक्स्ड डिपोजिट पर्याप्त छैन है त। यहाँ आउँछ म्युचुअल फन्ड। म्युचुअल फन्डमा तपाईँको पैसा एक्सपर्ट म्यानेजरले चलाउँछन्, सेयर, बोन्ड र अन्य डाइभर्सिफाइड एसेट्समा इन्भेस्ट हुन्छ। अब रिस्क भने अलिकति हायर छ है त, तर लङ टर्ममा एफडी भन्दा राम्रो ग्रोथ चाहिँ मिल्छ। इन्फ्लेसनभन्दा माथि रिटर्न पाउनु यसको ठुलो एडभान्टेज हो। अब डिसिजन तपाईँको हातमा छ, तपाईँ सेफ्टीलाई प्राथमिकता दिनुहुन्छ कि ग्रोथ चेज गर्न चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोस् है त, तपाईँ कुन रोज्नुहुन्छ। र यस्ता सिम्पल तर पावरफुल फाइनेन्सियल टिप्स निरन्तर पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद। पक्कै भेट हुनेछ अर्को भिडियोमा।